आज फेरि तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यो नयाँ भिडियोमा आजको भिडियोमा चाहिँ म के गर्नु चाहेको छु भने चाहिँ म चाहिँ खासमा चाहिँ यो हाम्रो सौरेनीकोलाई चाहिँ मजाले देखाउनु चाहेको छु। सौरेनी चाहिँ खासमा कस्तो हो भने चाहिँ सौरेनी चाहिँ तपाईहरुको यो एउटा सानो बजार पनि हो, सौरेनी टी स्टेट पनि छ अनि सौरेनी बस्ती पनि छ। आज चाहिँ म चाहिँ केही सौरेनी टी स्टेटको झलकहरू यो भिडियोमा उतार्न चाहिरहेको छु। आशा छ तपाईहरुले मन पराउनुहुन्छ होला भने, मन पर्यो भने सेयर पनि गरिदिनुहोस् अनि कमेन्ट पनि लेखेर आफ्नो फिडब्याक बताइदिनुहोस्। सौरेनी टी स्टेटको फ्याक्ट्री चाहिँ यहाँबाट 1 किलोमिटर जस्तो अगाडि छ र आज स्कुटी नै लिएर जाँदैछु। मैले स्कुटीमा ड्राइभर भाइ पनि राखेको छु आज चाहिँ, गाउँको भाइ। ल त हामी हिँड्यौँ।
सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम।
ल अहिले हामी सौरेनी टी स्टेटको फ्याक्ट्री पस्ने इन्ट्रीमा छौँ। अहिले यो पढ्नु सक्नुहुन्छ तपाईँहरूले, bio organic tea estate, bio organic tea estate हो यो। यहाँ भर्खरै हामी ल टी स्टेटको फ्याक्ट्री पनि आइपुग्यौँ। फुलहरू ढक्कमक्क फुलाएको रहेछ यहाँ। यो चाहिँ हो यहाँको टी फ्याक्ट्री। सौरेनी टी स्टेटले चाहिँ चियापत्तीमा मात्रै ध्यान नदिएर अलिकति टुरिज्मपट्टि पनि ध्यान अलिक बढाएर यहाँ तपाईँको यो सौरेनीको रिजोर्ट देख्नुहुन्छ। रिजोर्ट यहाँ सबै बाहिरबाट मात्रै आउँछ, सबै बुकिङहरू कलकत्ताबाट हुँदो रहेछ। म त्यहाँ लाँदैछु तपाईँहरूलाई। म पनि यो बनेकोदेखि फर्स्ट टाइम आएको यहाँ, यहाँ छेउकै भएर पनि धेरै मजाको बनेको रहेछ। अहिले थाहा लागे अनुसार यहाँ फोटो खिच्नु चाहिँ दिँदैन रहेछ, र पनि यहाँ कम्पाउन्डदेखि बाहिरबाट नै जति सक्दो देखाउनु खोजिरहेको छु।
हल्का भिडियो पनि लिइहाल्यौँ। ऊ मेरो ड्राइभर भाइ, हाम्रो गाउँको प्रभुदेवा नाचिँदैन। कुन चाहिँमा पो? कुन चाहिँ प्रभुदेवाको गीत? मुकाबुला मुकाबुला भन्ने। त ननाचो, यस्तो घाम लागिरहेको छ, अहिले पानी मात्रै पर्छ होला। म अब यो फ्याक्ट्रीको कम्पाउन्डबाट ओह्रालो झरेको, स्कुटीमा हेरेर उकालोमा राखेछ। पहिला यसरी यहाँ ट्र्याक्टर राख्दा ट्र्याक्टर चाहिँ फेरि ब्याक गएर चाहिँ तल मेन रोडमा पुगेको थियो। आजभन्दा 3-4 साल अगाडि होला हौ। उहाँ डाँडामा आइज, डाँडामा ऊ तल। आज त घाम पनि जोडकै लागेको छ। तल देख्नुहुन्छ मेन रोड तल, अहिले हामी आएको त्यहाँबाटै हो। उकालो त्यहाँबाट चढेको, त्यो तल, यहाँबाट चाहिँ उकालो हामी चढेको। बाटो त साह्रै खराब खराब रहेछ। बिस्तारै आइज, बिस्तारै। त्यहाँ राख, त्यहाँ राख। यहाँबाट चाहिँ तपाईँहरूले एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। तल देख्दै गरेर चाहिँ फगडी टी स्टेट, यतापट्टि हेऱ्यौँ भने टिङलिङ हो। तल मेन रोड देख्न सक्नुहुन्छ सिलगढी झर्ने। यतापट्टि खरसाङ पनि देख्थेँ, तर यहाँ रुखहरूले अलिक छल्दो रहेछ। यो डाँडाको गाउँ चाहिँ फेरि यो टिङलिङको त्यो पहिरो पीडितहरू सरेको, त्यो ग्राउन्ड देख्दै गरेको चाहिँ टिङलिङको गढी ग्राउन्ड। यहाँ नयाँ बाटो पनि निकालेको रहेछ। यो कहाँ जाने बाटो निकालेको फेरि? ओह्रालो छ, ओह्रालो। यो बाटो चाहिँ फ्याक्ट्रीदेखि मुनिको गाउँ जान्छ। गाउँको नाम चाहिँ कोठी गाउँ हो। त्यता नजाउँ होला अहिले, यो अलिकति अगाडि छ। अरे भेना, कता हो? कता हो? कता के हो? भुल्टुङै भुल्टुङ पो छ त अन्त। हँ? हुन्छ, हुन्छ, आउँछु, आउँछु, जानुहोस्, जानुहोस्। अलिक तल झर्दैछु, अलिक तलबाट सिङमुली टी स्टेट पनि देख्दो रहेछ। सिङमुली, सिङमुली पारि खरसाङ पनि देख्दो रहेछ, तर साह्रै आज कस्तो छ दिनै। यो चाहिँ तपाईँको सिङमुली टी स्टेट अझै राम्रो देखेन यहाँ। यता पारि चाहिँ खरसाङ राम्रो देख्दैन। यति अघि मैले भनेको कोठी गाउँ भन्ने यहाँबाट अलिकति देख्दो रहेछ। यहाँबाट चाहिँ तपाईँको ऊ पनि देख्दो रहेछ, तल फगडीको फ्याक्ट्री, फगडीको फ्याक्ट्री। फगडी चाहिँ अलिक निकै ठुलो कमान हो, दुईवटा डिभिजनमा बाँडिएको छ।
एउटा फगडी, एउटा मेची। हालैमा हिजो अस्ति 2-3 दिन अगाडि यहाँ तल गाउँमा एउटा भर्खरको बहिनी कोभिडले खस्यो। फगडी 11 नम्बर भन्छ यसलाई चाहिँ, 11 नम्बर हो, 11 नम्बर। ए होइन, डाँडा गाउँ, यो डाँडा गाउँ, यसको अलिक यता भित्तापट्टि पर्छ त्यो घर चाहिँ। ऊ मेरो हेल्परहरूले पर्खिरहेको छ ऊ माथि। मेरो पनि यता फोटो खिच्दै। भयो। यो बाटो त नयाँ बनाएर चाहिँ भर्खरै। को हो स्कुटीमा फेरि? ल अब यो फ्याक्ट्रीको कम्पाउन्डबाट पनि निक्लेको। यता पनि पानीको पुरा दुःख, सबजना पानी ल्याउनु जाँदो रहेछ। पानी चाहिँ कहाँबाट ल्याउनु? मेचीबाट है। आम्मामा, उकालो पो छ त है। आज सन्डे भएर त्यहाँ माथि रिजोर्टतिर पनि पस्नु दिएन र यता अलिकति सौरेनी टी स्टेट देखाउनु खोजेको थिएँ, तर त्यहाँ बन्द भएर अलिकति यतै आएर हामी अरू पनि टी स्टेट देखाउँदैछौँ, सौरेनीसित एट्याच भएको। यो तल देख्दै गरेको तपाईँहरूले टिङलिङ टी स्टेट हो। यहाँ बस्नु होला एकछिन। यो चाहिँ टिङलिङ टी स्टेट हो।
यता छैन।
ल, यो गाउँलाई चाहिँ पलधुरा भन्छ। यो पनि टिङलिङको अन्डरमै आउँछ। यो टी गार्डन देखाउँदा चाहिँ खासमा चाहिँ के मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो दार्जिलिङ चियापत्तीले गर्दा फेमस छ, तर हाम्रो मिरिक भ्याली, मिरिक सौरेनी भ्यालीको टी गार्डन चाहिँ हेर्नुमा चाहिँ एकदमै राम्रो छ कि यहाँको जुन चाहिँ बनावट, जमिनको बनावटले गर्दा पनि यहाँको टी स्टेटहरू हेर्दा चाहिँ एकदमै मजा आउँछ। नयाँ मान्छेलाई झन् धेरै धेरै मजा आउँछ। र अहिले चाहिँ यो मेन रोडदेखि उकालो चाहिँ यो सौरेनी टी स्टेट पर्यो। यतापट्टि हेऱ्यौँ भने चाहिँ हामीले फगडी पर्यो। अघि मैले भनिहालेको थिएँ फगडीको दुईवटा डिभिजन छ भनेर। यो चाहिँ तपाईँहरूको मेची डिभिजन। यो यतापट्टि नेपाल पर्छ, त्यो घामले गर्दाखेरि चाहिँ यो अलिक राम्रो आउँदैन। नेपाल चाहिँ हामीबाट वेस्टमा पर्छ नि त, पश्चिमपट्टि पर्छ। घाम डुब्दैछ। अन्त यहाँ हाम्रो पर सौरेनी बजारको हाम्रो केशव साथी पनि यहाँ रमित हेर्दो रहेछ। एक्लै आएको?
कसलाई हेरेको अन्त? पारिपट्टि कोही छ कि हौ अन्त?
होइन, ड्युटी छ।
टिङलिङपट्टि पो हेर्दैछ त।
ड्युटी छ नि।
हँ?
ड्युटी।
ड्युटी? आज आइतबार के को ड्युटी हो?
होइन, हिजो आएन नि त, बगान ड्युटी हो नि।
यो अर्कै ड्युटी हौ, पारी पो हेर्दैछ त अन्त।
होइन।
हँ?
होइन।
आमा, टी सर्ट त के हो, क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ पो लागेको छ, मजाको रहेछ त। उहाँ चाहिँ हाम्रो केशव साथी सौरेनीको। कति बजीसम्म ड्युटी?
6 बजी।
छ अब अलिकति कति आधी घन्टा छ अब?
आधी घन्टा।
अन्त थाहा ड्युटी गरे गरेन थाहा पाउँछ अन्त?
पाउँछ, साहेबले देखेर गयो नि।
त्यहाँ अहिलेको कोठी गाउँकोहरू तल पानी ल्याउनु जाँदै गरेको। निकै तल पो जानु पर्दो रहेछ है ओ केशव, पानी ल्याउनु नि तलै जानुपर्छ यिनीहरू।
तल तल। त्यो मेचीको टप छ नि तान्ने जग्गा, त्यहाँबाट ल्याउँछ पानी।
उकालै उकालो पर्छ त है।
उकालो पर्छ नि। डाँडासम्म एकदम हेर्नु पर्यो डाँडा है।
हामी त सेल्फी स्टिक पनि अहिले जहाँ खिचेको त्यहाँ छोडिराखेको छ, ल्याउनु पठाएको फेरि पर।
ए।
ल आजलाई यति नै, आज हामी हिँड्नु आँटेको फेरि ब्याक टु होम। ल यता मास्क पनि आयो, पुलिसहरू हुन्छ, मास्क लगाइराख्नुपर्छ। र आज चाहिँ कस्तो भयो भन्दा चाहिँ कोभिडले गर्दाखेरि सौरेनी टी स्टेटको रिजोर्टमा पनि हामी पस्नु पाएन, त्यहाँ फोटो खिच्नु पनि एलाउ गरेन र बाहिरबाट बाहिर बाहिर खिचेर आउनु पऱ्यो। र पनि खै ठिकै छ, अब यति नै जे बटुल्नु सक्यो आज बटुलेँ र निकै थकान पनि भयो। घर आएको त भोक भोक पनि लाग्यो, दोकानहरू पनि सबै बन्द छ र यी बासी भात सब्जी दाल तताएर खानु आँटेको हुन्छ।